के अरे येल्लो कलरको पेपर दिनुभयो। मैले त त्यहीँनिर यसरी काचाक्क बनाइदिएँ अनि त्यही एम्बेसीभित्रै फालिदिएँ अनि आएँ। ट्यारो रिडरलाई देखाइन कि एस्ट्रोलोजरलाई देखाइन कि सबले हुन्छ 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 भनेर 90% हुन्छ। पछि एकैचोटि आफै रिस्केड्युल भयो क्या मेरो डेट त एकैचोटि जस नजिकै आयो कि है। ग्याप पनि एक्सेप्ट हुन्छ, एप्लाई गर्दाखेरि एकदम राम्रो हुन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ मैले युएस एप्लाई गर्ने भनेर डिसिजन लिएको थिएँ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ कि थाइल्यान्ड गएर इन्टरभ्यू चाहिँ नदिएकै राम्रो हुन्छ त्यही भएको थियो। म लाइनमा उभिन्जेलसम्म चाहिँ मैले थाहै पाइनँ त्यहाँनिर रिजेक्ट हुँदाखेरि के अरे एक्सेप्ट हुँदाखेरि चाहिँ कुन कलरको पेपर दिनुहुन्छ भनेर, किनकि सबैले व्हाइट पाइरहनु भएको थियो। युनिभर्सिटी अफ के साउदर्न इलिनोई युनिभर्सिटी के थियो हौ, युनिभर्सिटीको नाम यही थियो, Southern Illinois University of Edwardsville कि के थियो बिर्सिसक्यो मैले के हो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome back to our YouTube channel होइन। आज चाहिँ फेरि पनि कति धेरै क्वेसनहरू सोधिरहनु भएको थियो म्यासेजमा, त्यो चाहिँ युएस रिलेटेड थियो होइन। तपाईँको एक्सपिरियन्स भन्नु न, किन रिजेक्ट भएको भनेर। अनि त्यसको लागि चाहिँ सबैजनालाई इन्डिभिजुअल म्यासेज रिप्लाई गरेर साध्य पनि लाग्दैन नि त हो, त्यही भएर म चाहिँ भिडियो बनाएर हाल्छु। हुन त म रिजेक्टेड भएको मेरो एक्सपिरियन्स कसैलाई केही काम त लाग्दैन होला, तर पनि केही युजफुल चाहिँ हुनसक्छ। अब मैले जस्तो गल्ती गरेँ, मैले अब पैसा खर्च गरेँ, अब त्यस्तो चाहिँ नगर्दै बेटर हुन्छ भनेर चाहिँ अब यो भिडियो कसैको लागि युजफुल हुन्छ भनेर चाहिँ अपलोड गरेको हो होइन। युएस भिजा एप्लाई गर्ने भन्ने सोच चाहिँ मेरो चाहिँ युके, मैले चाहिँ युके वर्किङमा एप्लाई गरेको थिएँ। इच ब्यान्ड 7 चाहिन्थ्यो, इच ब्यान्ड 7 चाहिँ आएन होइन। अनि नआएपछि के गर्ने के गर्ने भइरहेको थियो होइन। अनि त्यसपछि मैले चाहिँ ठ्याक्कै युएसको बारेमा थाहा भएँ, ग्याप पनि एक्सेप्ट हुन्छ, एप्लाई गर्दाखेरि एकदम राम्रो हुन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ मैले युएस एप्लाई गर्ने भनेर डिसिजन लिएको थिएँ होइन। त्यसको लागि चाहिँ म एकदम राम्रो कन्सल्टेन्सी गएको थिएँ होइन। कन्सल्टेन्सीको नाम चाहिँ बिर्सेँ यार, के पो थियो कन्सल्टेन्सी गएको थिएँ, ए मिसन युएसए भन्ने कन्सल्टेन्सी गएको थिएँ। यस्तो मजाले गाइड गरिदिनु भएको थियो नि उहाँहरूले, यस्तो सबै सानो सानो कुरामा पनि एकदम राम्रोसँग गाइड गरिदिनु भएको थियो होइन। मैले क्लास पनि त्यहीँ लिएको थिएँ, प्रिपरेसन क्लास हुन्छ त्यहाँ होइन। त्यसको लागि कुनै पनि पेमेन्ट गर्नु पर्दैन मिसन युएसएमा गएर क्लास लिनको लागि। अनि म चाहिँ त्यहाँ गएर क्लास लिएको थिएँ। अनि के भन्छ, अनि मैले चाहिँ सुरुमा चाहिँ डेट बुक गर्नु खोज्दाखेरि चाहिँ ठ्याक्कै 1 इयर पछाडिको थियो क्या, 1 इयर पछाडिको चाहिँ त्यही पनि खुल्छ कि खुल्छ कि भनेर। अब अहिले चाहिँ ठ्याक्क अगाडि नै यो यति गते खुल्छ है भनेर नोटिस आएर अनि बल्ल खुल्छ। त्यति बेला चाहिँ त्यस्तो नोटिस नदिकन चाहिँ खुल्थ्यो होइन। अनि एक्कासी खुल्थ्यो, अब आफूले चेक गरेर बसिरहनु पर्थ्यो होइन। अनि त्यो पोर्टल पनि धेरै धेरैचोटि लगइन गर्नु पनि मिल्दैन थियो, धेरै बेरसम्म लगइन गर्नु पनि हुँदैन, फेरि पोर्टल चाहिँ ब्लक हुन्छ कि कति बेरसम्मको लागि, 24 आवर हुन्छ नि, 48 आवर्स त्यसको लागि चाहिँ ब्लक भइराखेको हुन्थ्यो होइन। अनि धेरै जस्तो चाहिँ त्यति बेला चाहिँ राति खुल्थ्यो कि, अनि रातिको बिहानको 11 बजे, 3 बजे, रातिको 3 बजे हो त्यसरी खुल्थ्यो। मलाई चाहिँ त्यस्तै लाग्थ्यो, त्यति बेलै खुलिराखेको हुन्थ्यो, 3:15 1:15मा खुलिराखेको हुन्थ्यो कि। अनि त्यो टाइमहरूमा चेक गरिराखेको हुन्थेँ। अनि क्लास लिएँ, अनि क्लास लिएपछि चाहिँ अब चाहिँ डेट नपाउने भयो भनेर मेरो र पुरुको चाहिँ पहिल्यैदेखि थाइल्यान्ड घुम्न जाने चाहिँ प्लान थियो होइन। अनि त्यही भएर हामी चाहिँ घुम्न पनि हुन्छ, ठिकै छ, यो के भन्छ इन्टरभ्यू पनि दिउँ न त भनेर चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ अनि हामीले थाइल्यान्डमा डेट बुक गऱ्यौँ होइन। थाइल्यान्डमा चाहिँ एभ्री 3 डेजमा चाहिँ खुलिराखेको हुन्छ होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि थाइल्यान्ड गएर इन्टरभ्यू चाहिँ नदिएकै राम्रो हुन्छ। त्यही माथि यदि हुन्छ नि इङ्ग्लिस चाहिँ एकदम मिडियम रेन्जको छ होइन, एकदम एक्सपर्ट छैन, एक्सेन्टहरू पनि एकदम वाउ खालको छैन भने चाहिँ थाइल्यान्ड चाहिँ चुज नगर्दै बेटर हुन्छ। हुन त कतिजनाको भिजा लागेको पनि छ, उहाँहरू लक्की पनि हुनुहुन्छ होला, तर पनि थर्ड नेसनालिटी कि यस्तै के भनेर चाहिँ त्यस्तो आउट अफ कन्ट्री गएर इन्टरभ्यूको लागि चाहिँ इङ्ग्लिस चाहिँ एकदम राम्रो हुनुपर्छ जस्तो लाग्यो होइन मलाई चाहिँ। किनकि नेपालमा इन्टरभ्यू लिने अफिसरहरूलाई चाहिँ टोन, नेपालीको टोनदेखि उनीहरू फ्यामिलियर भइसकेको हुन्छ, तर थाइल्यान्डमा त उनीहरू फ्यामिलियर भएको हुँदैन नि त नेप्लिज टोनसँग। अनि त्यही भएर उनीहरूलाई चाहिँ हाम्रो एक्सेन्टहरू नमन पर्ने पो हो कि खासै सुन्नै खोज्दैन। अब मेरो टर्नमा चाहिँ सुन्नै खोज्नु भएन होइन, त्यस्तो भएको थियो। अनि हुन त सबैले भन्ने त्यही हो, मेरो दिनमा कसैको पनि भिजा लागेको थिएन भनेर भन्ने हो। त्यो दिनमा भिजा त लागिराखेको थियो होइन, तर नेपालीहरू जतिजना हुनुहुन्थ्यो नेपालीहरूको चाहिँ कसैको पनि भिजा लागेन होइन त्यो दिन चाहिँ। अनि कसैको पनि भिजा लागेन। अनि त्यसपछि पहिला सुरु चाहिँ हामीले थाइल्यान्डको लागि डेट बुक गऱ्यौँ। त्यसपछि हामीले भिजा आएपछि बल्ल डेट बुक गर्नुपर्छ, त्यसपछि टिकट काट्नुपर्छ। अनि टिकट काटेपछि अनि ठ्याक्क 2-3 दिन अगाडि जाने। अनि अगाडि गएपछि चाहिँ हामी गएर होटेलमा बस्यौँ। अनि 2-3 दिन प्र्याक्टिस पनि त्यहीँ गऱ्यौँ होइन। हामी चाहिँ कन्सल्टेन्सीबाट गएको भएर चाहिँ के अरे अनि त्यहाँनिर कति धेरैजना ग्रुपहरू पनि हुनुहुन्थ्यो कि कन्सल्टेन्सीबाट गएको थियौँ हामी। अनि कन्सल्टेन्सीको सर पनि जानुभएको थियो, उता गएर पनि हामीलाई क्लास लिइरहनु भएको थियो, उता गएर पनि गाइड गरिरहनु भएको थियो। अनि त्यसपछि मक टेस्ट त हाम्रो हुन्छ नि त्यो दिनमा त 7-8 चोटि लिनुहुन्थ्यो कि हामी। अनि कति थियौँ, 5-6 जना थियौँ होइन, सँगै कन्सल्टेन्सीबाट जाने। अनि गयौँ, अनि त्यसपछि प्र्याक्टिसहरू पनि गऱ्यौँ, अलिअलि घुम्यौँ पनि होइन त्यति बेला। अनि त्यसपछि इन्टरभ्यू चाहिँ बिहान 7 बजे थियो इन्टरभ्यू, त्यही भएर बिहानै उठेर रेडी भएर अनि हामी गयौँ। त्यहाँनिर बाहिर थाइल्यान्डको एम्बेसीभन्दा बाहिरै हुन्छ कि लाइन बाहिरै हुन्छ। अनि बाहिरबाट लाइन बस्दै गयौँ, त्यहाँनिर पछि सेक्युरिटी चेक हुन्छ, त्यसपछि अनि भित्र जाने हुन्छ। अनि अब यो कत्रो ठुलो उयो के स्क्वायर, कस्तो डर लाग्यो हौ मलाई त, छ्या। अब देखाउँछु ल। बी मम्मी पर। अनि त्यसपछि के अरे त्यस्तो हुन्छ। अनि गयौँ, अनि सेक्युरिटी चेक भयो, अनि त्यहाँनिर फोटोहरू माग्नुभयो, हामीले दियौँ। त्यसपछि चाहिँ लाइन स्टार्ट हुन्छ। लाइन चाहिँ त्यस्तो धेरै लामो थिएन, अराउन्ड आधी घन्टामा टर्नै आइसकेको थियो। पहिला सुरु बायोमेट्रिक हुन्छ, अनि त्यसपछि चाहिँ भिजा अफिसरहरू बस्नु भएको थियो। मेरो टर्नमा चाहिँ जम्मा 2 जना भिजा अफिसर मात्रै हुनुहुन्थ्यो, 2 जना केटा भिजा अफिसर हुनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँहरूले प्रायः सबै रिजेक्टै गरिरहनु भएको थियो। म लाइनमा उभिन्जेलसम्म चाहिँ मैले थाहै पाइनँ त्यहाँनिर रिजेक्ट हुँदाखेरि के अरे एक्सेप्ट हुँदाखेरि चाहिँ कुन कलरको पेपर दिनुहुन्छ भनेर, किनकि सबैले व्हाइट पाइरहनु भएको थियो। रिसर्च मात्रै होला क्या, मैले एक महिना त मैले एभ्री डे बसेर रिसर्च चाहिँ मात्रै गरेँ होला क्या।
लगभग 1-1.5 घन्टा लाइन बस्दा एकजनाको भिजा दिनुभएको थियो उहाँले। कर्ली हेयरले चाहिँ प्रायः सबैजनाको भिजा दिइरहनु भएको थियो होइन, कोही कोहीको छोडेर। अनि अर्कोपट्टि चाहिँ दिँदै नदिँदै दिँदै नदिँदै जस्तो थियो।
त्यो मलाई थाहा पनि छैन अब सबैजना रिजेक्ट भएको के हो, त्यो चाहिँ मलाई थाहा भएन। तर सबैले नै व्हाइटै पाइरहनु भएको थियो होइन, व्हाइट पेपर थियो। खै अब एक्सेप्ट हुँदा नि त्यही व्हाइट पेपरै थियो कि त्यो चाहिँ मलाई थाहा भएन, मैले नदेखेको भएर मलाई थाहा छैन व्हाइट पेपर। अनि मेरो त त्यो कन्फिडेन्ट पुरै लुज भइसकेको थियो क्या, अब ल अब नदिने नै रहेछ भइसकेको थियो। मभन्दा अगाडि कति धेरैजना नेपाली हुनुहुन्थ्यो, सबैजनाको हुन्छ नि त्यो स्याड फेस देखेर म चाहिँ अब कन्फिडेन्ट भइसकेको थिएँ क्या, अब मेरो चाहिँ भिजा रिजेक्ट हुन्छ भनेर। त्यही पनि अब त्यो लास्ट मोमेन्टमा चाहिँ म अब के थाहा होइन मेरो पो भाग्य छ कि जस्तो लाग्छ। त्यही पनि यस्तो कन्फिडेन्ट भएर मलाई चाहिँ सुरुमा चाहिँ किन आएको थाइल्यान्ड भनेर सोध्नु भएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ के भनेको थिएँ भनेदेखि मैले चाहिँ युनिसेफहरूको प्रोग्रामहरू एटेन्ड गर्दाखेरि चाहिँ त्यहाँनिर युएस भिजा अफिसरले चाहिँ हाम्रो नेबरिङ कन्ट्रीहरू पनि हामीले एक्सप्लोर गर्न सक्छौँ, जहाँबाट इन्टरभ्यू दिँदा पनि हुन्छ, किनकि अब हाम्रो कन्ट्रीमा चाहिँ एउटा मात्रै इन्टरभ्यू दिने ठाउँ छ, अब अरू कन्ट्रीमा त सिटी नै सिटी पछि हुन्छ नि त, कति ठाउँमा त थाइल्यान्डमा पनि दुई ठाउँ छ नि त, दुई ठाउँ छ। अनि त्यसपछि अनि त्यस्तो हुन्छ। अनि त्यही भएर अनि मेरो इन्टेक पनि नजिकै आइसकेको छ, फल इन्टेक। त्यसको लागि मैले डेट पाएको चाहिँ नेपालमा चाहिँ 1 इयर पछाडिको छ, अनि त्यही भएर हो भनेर भने होइन। अनि त्यही पनि मलाई त्यो भिजा अफिसरले किन तँसँग पेसेन्सै छैन भनेर सोध्नुभयो, किन पेसेन्स छैन भनेर भन्नुभयो होइन। अब मैले सबै कुराको एक्सप्लेनेसन दिइसकेको थिएँ नि त, अनि त्यही पनि होइन पेसेन्स नभएको होइन, मेरो इन्टेक चाहिँ नजिकै छ, अनि त्यही भएर हो भनेर भने होइन। अनि त्यसपछि भने, अनि त्यसपछि मलाई एउटा क्वेसन सोध्नु भएको थियो है, अनि तेरो यत्रो वर्षको ग्याप रहेछ, तँ चाहिँ सेल्फ स्पोन्सर गर्नु लागेको हो भनेर सोध्नुभयो होइन। मैले सायद त्यहीँनिर मिस्टेक गरेँ जस्तो लाग्यो कि मैले सायद यस भन्नु पर्थ्यो जस्तो लाग्यो, मैले चाहिँ नो भने क्या, होइन भनेर भने होइन। तर मैले के भने, होइन तर मसँग मेरो आफ्नो सेभिङ्स त छ, तर पनि मलाई स्पोन्सर गर्ने भनेको चाहिँ मेरो हस्बेन्डले, मेरो मम्मी र बाबाले हो अनि भनेर भने होइन। अनि त्यसपछि म उहाँहरूको इन्कमहरू इलाबोरेट गरौँ भनेको, हुन्छ भनेर भन्नु, मैले गरेँ पनि। अनि त्यसपछि त मलाई सरी भन्नुभयो, सरी भनेर व्हाइट कलरको पेपर दिनुभयो होइन। कस्तो मनै चिसो भयो है, थाइल्यान्ड घुमेको पनि घुमे जस्तो पनि लागेन मलाई त, कस्तो मनै चिसो भयो। अब ठिकै छ भने, अनि के भन्छ ठिकै छ भनेर भने, तर कति धेरै टाइमसम्म बोलेको जस्तो लागेको थियो कि त्यति बेला है, त्यहाँनिर इन्टरभ्यू भएको जस्तो लागेको थियो। अब त्यतिमै टुङ्ग्यो थाइल्यान्ड। त्यसपछि हामी भोलिपल्ट कति धेरै चाहिँ स्याड हुने होइन, त्यो दिन त रुनु जति रोइहाल्यो। त्यसपछि भोलिपल्ट पटाया बिचहरू गयौँ, यस्तो राम्रो राम्रो ठाउँहरू घुम्यौँ। त्यो बिचबाट यस्तो त्यो उसमा त्यो फास्टवाला बोटमा चढेर पुरा आइल्यान्ड, अर्को आइल्यान्डमा जानु मिल्दो रहेछ नि, त्यहाँ आइल्यान्डमा गयौँ, रमाइलो भयो, सबै कुरा बिर्स्यो। त्यसपछि हामीले त्यहाँनिर सपिङहरू पनि गऱ्यौँ। अनि म चाहिँ के भन्छ, अब नजानु इन्टरभ्यू दिनलाई थाइल्यान्डै पुगिसकेपछि घुम्न चाहिँ घुम्नुपर्छ, स्याड भएर त्यो हुन्छ नि, मलाई अहिले अलिअलि अझै रिग्रेट हुन्छ कि अझै ठाउँ धेरै एक्सप्लोर गर्नुपर्ने रहेछ होइन, भाग्यमा जे लेखेको थियो त्यो त हुन्छ नै। अनि त्यहाँ गयौँ, अनि त्यसपछि लुगाहरू, मेकअपको सामानहरू त्यहाँ चाहिँ कति सस्तो सस्तो पाउँदो रहेछ होइन, त्योहरू पनि किन्यौँ। अनि पछि हामी हाम्रो इन्टरभ्यू के सोचेर गएको थियौँ भनेदेखि अब के भन्छ भिजा लागिहाल्छ, अनि त्यसपछि एक हप्ता त पासपोर्ट लिन नि पऱ्यो नि त, लिन टाइम लागिहाल्छ भनेर एक हप्ता पछाडिको टिकट थियो क्या हाम्रो। बस्यौँ एक हप्ता बस्यौँ, रमाइलो गऱ्यौँ, अनि त्यसपछि फर्क्यौँ होइन। त्यहाँ भउन्जेल अनि त्यहाँ बसुन्जेल चाहिँ ठिकै छ, घुमिन्छ ओरिन्छ भुलिन्छ कि केही हुँदैन। जब फर्केर आइन्छ नि त्यसपछि झन् गाह्रो हुन्छ कि ला अब त युएस सोचेको थियो त्यो पनि भएन, दुबईबाट फर्केर आइहाल्यो। मेरो फेरि लाइसेन्स पनि मैले जाने बित्तिकै निकालेको, 2 इयर्समा एक्सपायर हुने थियो, एक्सपायर पनि भइसकेको थियो। अब मसँग अप्सन पनि छैन, डियुएच लाइसेन्स पनि छैन। अनि मैले सर्च पनि गरेको थिएँ, 6 महिना एक्सपायर भएको 6 महिनासम्ममा चाहिँ गएर फेरि रिन्यू गर्न मिल्छ फाइन तिरेर भनेर त्यो अप्सन पनि हामीले राखिराखेको थियौँ, तर पनि त्यो पनि गर्नु मन लागेन। त्यसपछि फेरि कन्सल्टेन्सीले के भन्नुभयो भनेदेखि एकचोटि सेकेन्ड चान्स दिने नै हो कि होइन भन्ने यस्तो कुरा पनि गर्नुभयो क्या। अनि ल ठिकै छ, एकचोटि सेकेन्ड एटेम्प दिउँ न त, अब थाइल्यान्डबाट भएन, अब मेरो मात्रै नभएन, हामी गएको मध्ये कसैको पनि भएको थिएन, यदि एकजनाको मात्रै भएको भए नि कति धेरै गाह्रो हुन्थ्यो होला, झन् गाह्रो हुन्थ्यो होला, ए उसको त भयो मेरो त भएन जस्तो लाग्थ्यो होला होइन। अनि त्यसपछि के अरे कसैको पनि भएन। अनि त्यसपछि चित्त बुझायौँ, चित्त बुझ्यो अनि बुझायौँ भनौँ न, अब त्यस्तो अरूको बारेमा नराम्रो सोचेको त होइन, तर त्यो रियालिटी नै हो होइन। अनि त्यसपछि फेरि हामी अनि सेकेन्डचोटि गरौँ न त भनेर फेरि कन्टिन्यू क्लास गएर झन् अनि मैले चाहिँ युनिभर्सिटी अफ के साउदर्न इलिनोई युनिभर्सिटी के थियो हौ युनिभर्सिटीको नाम यही थियो, साउदर्न इलिनोई युनिभर्सिटी अफ एडवर्ड्सभिल कि के थियो बिर्सिसक्यो हौ मैले के हो, त्यसमा गरेको थिएँ कि सुरुमा। अनि पछि त्यसमा चाहिँ युनिभर्सिटी चेन्ज गर्ने भनेर चाहिँ सबै एप्लिकेसन प्रोसेसै सुरुदेखि सुरु गर्ने भनेर चाहिँ अनि मैले चाहिँ डियोलिङ्गो दिउँ कि भने, डियोलिङ्गो चाहिँ खासै अनि मैले पछि वेबर स्टेट युनिभर्सिटीमा गरेँ। अनि त्यसमा चाहिँ खासमा मेरो ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट त मिट हुन्थ्यो कि उसयो क्राइटेरिया मिट हुन्थ्यो। अनि त्यसपछि खासै चेन्ज गर्नु पर्दैन जस्तो लाग्यो, अरूले पनि त्यही सजेस्ट गर्नुभयो कि खासै चेन्ज गर्नु पर्दैन भनेर भन्नुभयो। तर मैले युनिभर्सिटी चाहिँ चेन्ज गरेँ, साउदर्न इलिनोईबाट मैले चाहिँ वेबर स्टेट युनिभर्सिटी चाहिँ गरेँ होइन। अनि त्यसपछि वेबर स्टेट, अनि मैले चाहिँ खास गरी डाइरेक्ट हामी नर्सिङमा जानु मिल्दैन नि त, किनकि सिई एक्जाम चाहिँ दिएको हुनुपर्छ। अनि म त के भन्छ सिई एक्जाम त दिएकै थिएन, किनकि दुबईबाट आएपछि त सिई एक्जामको त्यो खुलेकै थिएन नि त। अनि त्यही भएर अनि अर्ली चाइल्डहुड एन्ड एजुकेसनमा चाहिँ मैले चाहिँ गरेको थिएँ एप्लाई होइन। अनि त्यहाँबाट वेबर स्टेट युनिभर्सिटीबाट आयो होइन, I-20 आयो। अनि I-20 आएपछि अनि मैले त्यही अनुसारले सबै रिसर्च गरेर, यस्तो धेरै रिसर्च गरेको थिएँ कि मलाई मात्रै थाहा थियो, एक एक हेरेर त्यहाँको प्रोफेसरहरूलाई पनि मेल गरेर उहाँहरूसँग बुझेर होइन सबै गरेको थिएँ क्या त्यहाँनिर अर्ली चाइल्डहुडको लागि। कस्तो हावा लाग्यो क्या, अर्ली चाइल्डहुडको लागि कस्तो छ होइन, त्यसको लागि छुट्टै ल्याबहरू के फेसिलिटी सबै सबै डिटेलमा रिसर्च मात्रै होला क्या। मैले एक महिना त मैले एभ्री डे बसेर रिसर्चै मात्रै गरेँ होला क्या, के रहेछ के रहेछ भनेर सबै कलेक्ट गरेँ है। अनि त्यसपछि म क्लास पनि गइराखेको थिएँ, मक टेस्टहरू पनि दिइराखेको थिएँ। अलरेडी मेरो भिजा रिजेक्ट भएर मेरो कति एन्सरहरू त सिमिलर हुन्थ्यो नि त वाइयुएसएवालाहरू। मलाई त पानी छ क्या, मलाई अहिले पनि एन्सर सोध्यो भने म खरर भनिदिन सक्छु, किनकि त्यति धेरै घोटेको हो क्या। अनि त्यसपछि के अरे अनि नेपालको लागि डेट बुक गऱ्यौँ होइन। मैले नेपालको लागि डेट चाहिँ अप्रिलमा पाएँ क्या। त्यतिखेर कुन टाइम थियो मैले बिर्सेँ, तर जस्तो फल इन्टेकको लागि एप्लाई गरेको थिएँ भनेपछि त्यस्तै अगस्ततिर होला, मैले अप्रिलको मात्रै पाएँ। अनि अप्रिलको पाएँ। अनि त्यसपछि हामी कुरी नै राखेको थियौँ। बिचमा यतिकै यतिकै भयो, क्लासहरू जान्थेँ, कहिले जान्थेँ कहिले जाँदिनथेँ, घरमै बसेर पनि पढिराखेको हुन्थेँ। पछि एकैचोटि आफै रिस्केड्युल भयो क्या मेरो डेट त, एकैचोटि जस नजिकै आयो कि नोभेम्बरमा होला, नोभेम्बरमै भयो मेरो। अनि त्यसपछि जस त्यति बेला हेर्दाखेरि जम्मा 1.5 महिना जस्तो बाँकी थियो कि मेरो इन्टरभ्यू आउनुको लागि। अनि त्यसपछि यस्तो खुसी लागेको होइन होइन, अब मेरो चाहिँ फेरि हरेक काम दुईचोटिमा हुने, अनि त्यही भएर अनि ल यो पालि त आफै भयो, अब हुन्छ नि भगवान्ले पनि यो पालि त हुन्छ भनेको होला भनेर हुन्छ नि, कस्तो पोजिटिभ पोजिटिभ भिडियोहरू मात्रै हेर्थेँ कि म, कस्तो पोजिटिभ थिएँ म है। अनि जहिले गणेश थान जान्थेँ, गणेश भगवान्लाई गएर 21वटा लड्डु 21वटा दुबो बत्ती बाल्थेँ है, पूजै गर्थेँ क्या म, जहिले पनि जान्थेँ, जहिले डेली जान्थेँ म है, डेली जान्थेँ, त्यस्तो पनि गर्थेँ। अनि ट्यारो रिडरलाई देखाइन कि एस्ट्रोलोजरलाई देखाइन कि सबले हुन्छ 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 भनेको 90% हुन्छ, कसैले त हुन्छ नि ए हुन्छ नै यो पालि त यस्तो राम्रो ग्रह चलेको छ है तपाईँको भनेर यस्तो यस्तो भनेको होइन है। मक्क के यस्तो पोजिटिभ थिएँ कि मलाई पनि थाहा, ए जहाँबाट जे सोधे पनि आउँछ यस्तो, अब त म त जति पनि दिइदिन्छु। फेरि माथि एकचोटि इन्टरभ्यूको एक्सपिरियन्स भइसकेको थियो, ए अब त म त जे नै गर्न सक्छु हुन्छ नि, अब त्यस्तो टाइपको फिल भएको थियो क्या मलाई। अनि पछि इन्टरभ्यूको डेट नजिकै आयो। अनि त्यसपछि DS-160 form चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ त्यो के अरे त्यही त्यो एम्बेसीको अगाडिकै साइबरमा गएर भरेको थियौँ क्या। अनि पछि अब त्यो रिसर्चहरू गर्दै जाँदा उयो गर्दै जाँदा चाहिँ आफै भरेको ठिक हुन्छ भनेर हामीले DS-160 त फेरि आफै भऱ्यौँ, सबै A to Z तलदेखि माथिसम्म यस्तो राम्रोसँग आफैले गऱ्यौँ है। यति धेरै गाह्रो भएको थियो नि त्यो, जतिखेर पनि फेरि ब्याक टु फर्स्टमा गइहाल्ने क्या, अलिकति ढिला हुने क्या, ब्याक टु फर्स्टमा गइहाल्ने। त्यही पनि हामीले सबै आफै भऱ्यौँ, मैले र पुरुले मिलेर DS-160 पनि भऱ्यौँ, सबै आफै गऱ्यौँ। अनि मैले त्यो DS-160 पनि पानी बनाएको थिएँ क्या, मेरो पहिला पहिलाको एक्सपिरियन्समा लेखेको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू पनि होइन, मैले सोधिहाल्यो भने ठ्याक्कै DS-160को जस्तै होस् भनेर, त्यही नै त होइन तर त्यही हुन्छ नि अब कन्भर्सेसन टाइप तरिकाले मैले यस्तो कण्ठ बनाएको थिएँ। मैले DS-160हरू पनि पुरै प्रिपेयर थिएँ। अनि पछि इन्टरभ्यूको दिन आयो मेरो, त्यो बेला चाहिँ इन्टरभ्यू पनि मेरो बिहानै, बिहान होइन यस्तै 11 बजे जस्तोमा थियो होइन। अनि होइन होइन 2:30 बजेको इन्टरभ्यू थियो मेरो, दिउँसोको थियो होइन। अनि खानासाना खाएर इन्टरभ्यू दिन गयौँ। ए पुरा लुगा पनि पुरा जम्पसुट लगाएर होइन, त्यो भारै बेग्लै। अनि जति राम्रो भए पनि लुगाले त भिजा आउँदैन रहेछ होइन। एकदम एकदम पुरा स्मार्ट कन्फिडेन्ट भएर गएको। अनि उसले चाहिँ अनि त्यसपछि अनि त्यहाँनिर चाहिँ नेपाल एम्बेसीमा चाहिँ बाहिरैबाट लाइन बस्नु पर्दो रहेछ। 1:30 बजेको, 1:30 बजे चाहिँ 2 बजेको इन्टरभ्यूको लागि 1:30 बजे भित्र छिराउनु हुँदो रहेछ क्या त्यहाँ बाहिर सबैजनालाई।
अनि मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदै चार्जै सक्यो, त्यही भएर चार्ज गर्दै भिडियो बनाइराखेको छु। अनि त्यसपछि के भयो भनेदेखि अनि अब पुरा टक्कै स्मार्ट भएर राम्रो भएर जाँदाखेरि पनि हुन त भिजा त नआउँदो रहेछ होइन। अनि हामी त्यसपछि त्यहाँनिर नेपाल एम्बेसीमा चाहिँ त्यही हो, 1:30 2 बजेको लागि 1:30 बजे सबैजनालाई भित्र छिराउनु हुँदो रहेछ। अनि त्यहाँ चाहिँ लाइन बस्नु पर्दो रहेछ। अनि लाइन बसेर त्यसपछि अगाडि गएपछि चाहिँ त्यहाँनिर 5वटा चेयर थियो, त्यो 5वटा चेयरमा बस्ने। अनि त्यसपछि भित्र जतिजना जानुभयो उहाँहरूको सेक्युरिटी चेक भएपछि चाहिँ त्यहाँबाट भित्र बोलाउनुहुन्छ, 6जना 7जना 10जना गरेर। अनि त्यहाँनिर चाहिँ सबै कुराहरू आफूले लगेको अब जस्तो एक्स्ट्रा त्यहाँनिर अब डकुमेन्टहरू बाहेक होइन, पेनहरू जे पनि कुरा यदि एक्स्ट्रा छ भने चाहिँ त्यहीँनिर छोड्नुपर्छ। अनि त्यहाँ सेक्युरिटी चेक गरेर भित्र जाने। अनि भित्र गइसकेपछि चाहिँ त्यहाँनिर नामहरू सोध्नुहुन्छ, अनि बायोमेट्रिकको लागि पठाउनुहुन्छ। अनि त्यसपछि हाम्रो I-20 हेर्नुहुन्छ, त्यो डेट बुक गरेको कन्फर्मेसन पेपर हेर्नुहुन्छ, अनि बायोमेट्रिकको लागि पठाउनुहुन्छ। अनि त्यहाँ बायोमेट्रिक हुन्छ। अनि त्यति बेला चाहिँ फोटोहरू पनि माग्नुहुन्छ, कसैलाई चाहिँ माग्नुहुन्छ, कसैलाई चाहिँ माग्नुहुन्न रहेछ फोटो। अनि त्यही हो, अनि फोटो माग्नुहुन्छ, अनि त्यसपछि बायोमेट्रिक गर्ने। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ तिनवटा भिजा अफिसर हुनुहुन्थ्यो। एकजना चाहिँ कर्ली भियो हुनुहुन्थ्यो, अनि कर्ली भियो हुनुहुन्थ्यो, अनि एकजना चाहिँ बुढो बुढो भिजा अफिसर हुनुहुन्थ्यो, अनि एकजना चाहिँ भर्खरको पनि होइन, बुढो पनि होइन, त्यस्तो खालको भिजा अफिसर हुनुहुन्थ्यो। अनि लाइन चाहिँ एउटै हुन्छ, लाइन चाहिँ एउटै हुन्छ, अनि लाइन चाहिँ एउटै हुन्छ त्यहाँनिर। अनि पछि लाइनको छेउमा गएपछि चाहिँ त्यहाँनिर तिनवटा भिजा अफिसरहरूको चाहिँ लाइन सुरु हुन्छ कि एउटा भिजा अफिसरको अगाडि चाहिँ दुई दुईजना गरेर बस्नुपर्छ। अनि जस्तो एउटा सकिने बित्तिकै लाइन, त्यो लामो लाइनमा भएको एकजना चाहिँ जुन चाहिँ ठाउँमा भिजा अफिसरले इन्टरभ्यू लिनुहुन्छ नि, हो त्यही ठाउँमा चाहिँ एकजना गएपछि अर्कोजना इन्टरभ्यू दिन जान्छ। अनि पछाडि एउटा ठ्याक्कै एकजनाको ठाउँ बाँकी हुन्छ नि, स्टेप हो, त्यो स्टेपमा गएर चाहिँ जानुपर्छ। त्यही भएर आफ्नो लक हो कुन चाहिँ भिजा अफिसरकोमा परिन्छ, किनकि सुरुमा लाइन एउटै हुन्छ, पछि जसको इन्टरभ्यू कसैको छोटो हुन्छ, कसैको लामो हुन्छ। यदि कसैको छोटो भएर उहाँ गइहाल्नु भयो भने ठ्याक्क पछाडिको अगाडि जान्छ, अनि त्यहाँ गएर बसिहाल्न पाइन्छ। अनि मेरो टर्नमा चाहिँ के भयो भनेदेखि त्यो भर्खरको भर्खरको खालको भिजा अफिसरले चाहिँ भिजै दिनुभएको थिएन कि कसैको दिनुभएको थिएन, एकजनाको दिनुभएको थियो। म त्यहाँ लाइनमा त्यत्रो बेर लगभग 1-1.5 घन्टा लाइन बस्दा एकजनाको भिजा दिनुभएको थियो उहाँले। कर्ली भियोले चाहिँ प्रायः सबैजनाको भिजा दिइरहनु भएको थियो होइन, कोही कोहीको छोडेर। अनि अर्कोपट्टि चाहिँ दिँदै नदिँदै दिँदै नदिँदै जस्तो थियो। अनि त्यसपछि उयो अनि त्यो ठ्याक्क त्यो मलाई के अरे, अनि ठ्याक्क त्यो भर्खरको वाला भिजा अफिसरले चाहिँ त्यो अफिसरको चाहिँ काउन्टर क्लोज भयो क्या। अनि दुइटा मात्रै भइराखेको थियो, कर्ली भियो र अर्को भियोको। म त यस्तो खुसी भएँ है, ला अब त्यो त काउन्टर क्लोज भयो, अब मेरो टर्न त अर्को मान्छेकोमा आउने भयो भनेर म कस्तो खुसी भएको थिएँ क्या। तर ठ्याक्क म जब लाइनको अगाडिपट्टि पुगेँ, ठ्याक्कै त्यति बेला नै खुल्यो क्या त्यो भिजा अफिसरको। अन्त सुई सुई म त त्यहीँ गएँ, मेरो कन्फिडेन्ट पनि सबै गइसकेको थियो। अनि सोध्नुभयो त्यहाँनिर सुरुमै, किन पहिलाको भिजा, किन पहिला भिजा रिजेक्ट, पहिला पनि दिएको थिइस्, रिजेक्ट भएको हो भनेर सोध्नुभयो। अँ भनेर भने। अनि त्यसपछि के के चेन्जेसहरू गरिस् भने मैले चाहिँ मेरो होल प्रोसेसिङै न होल प्रोसेसिङै हुन्छ नि, मैले चाहिँ नयाँ एप्लिकेसन जस्तै गरेर सबै प्रोसेसिङहरू फेरि गरेको हो, फेरि रिसर्च गरेको हो, युनिभर्सिटीहरू पनि फेरि चेन्ज गरेको हो, सबै रिसर्चहरू एकदम डबल गरेको हो। अनि मैले चाहिँ के पनि भनेको थिएँ भनेदेखि मैले पहिला गरेको मिस्टेकहरू चाहिँ मैले एकदम याद गरेर राखेको थिएँ, अनि त्यो मिस्टेकहरू सबै मैले यो पालि चाहिँ सुधारेको छु, अनि त्यसपछि रिसर्चहरू पनि धेरै गरेको छु भनेर भने होइन। अनि त्यसपछि अनि पहिला पनि रिजेक्ट भएको थिइस् भनेर भन्नुभयो, अनि अँ भनेर भने मैले। अनि त्यसपछि म किन चेन्ज गरौँ त, अनि त्यसपछि म किन चेन्ज गर्ने त पहिला भिजा अफिसरले लिएको डिसिजन, जब कि तिम्रो भिजा डिसिजन त पहिलाको अफिसरले लिइसक्नु भएको छ, म डिसिजन चेन्ज गर्दिनँ, सरी भन्नुभयो यस्तै गरी। अनि त्यसपछि व्हाइट के अरे येल्लो कलरको पेपर दिनुभयो, मैले त त्यहीँनिर यसरी काचाक्क बनाइदिएँ, अनि त्यही एम्बेसीभित्रै फालिदिएँ अनि आएँ। यति हो मेरो एक्सपिरियन्स चाहिँ यति नै थियो। अनि मेरो मेन भनेको चाहिँ मेरोमा चाहिँ हुन्छ नि ड्रब्याक्स भनेको चाहिँ मेरो ग्याप थियो कि एकदम धेरै ग्याप भइसकेको थियो नि त, 7 वर्ष ग्याप भनेको त नर्मल होइन नि त। अनि त्यसपछि मलाई सोध्नु पनि भएको थियो ग्यापमा के गरेको थिइस् भनेर। हुन त मसँग सबै एक्सपिरियन्स चाहिँ थियो होइन, मलाई यो नेपालकोमा चाहिँ सोध्नु भएको थियो एक्सपिरियन्स, मैले सबै भनेको एक्सपिरियन्सहरू, मैले यो यो ठाउँमा काम गरेँ सबै भन्दाखेरि पनि भनेको थिएँ क्या मैले त्यो पनि। तर ठ्याक्कै लास्टमा चाहिँ म किन चेन्ज गर्ने, तेरो डिसिजन त पहिल्यै भइसकेको छ भनेर भन्नुभयो। अनि म फर्केँ। त्यसपछि अनि मैले युके एप्लाई गरेँ, अहिले म यहाँ छु, ठिकै चलिरहेछ, आएको 14 डेज भयो, ठिकै छ, कामहरू खोजिराखेको छु। सुरुमा स्ट्रगलको लागि म मेन्टली प्रिपेयर थिएँ, त्यही भएर मलाई त्यस्तो धेरै गाह्रो भएको छैन, ठिकै छ। अब गाह्रो हुने फेज त बल्ल सुरु हुँदैछ, तर पनि let's hope राम्रै हुन्छ होला। हस् त, बाई, thank you.